व्यवसाय गर्ने मान्छेलाई ब्याङ्कले कति दुःख दिएको छ भन्ने कुरा हामीले बुझेका छौँ।
हो, सही कुरो। ताली बजाउनु।
र उहाँ जस्तो एउटा मधेसको कुशल व्यवसायी, कुशल उद्योगीलाई व्यापार व्यवसाय गर्न नदिएर हिमालय ब्याङ्क, कुमारी ब्याङ्कले दुःख दिएको छ।
खुसी लाग्यो। सही कुरो। हो।
खबरदार, खबरदार, पानी मुनि पनि छोडिँदैन।
यिनीहरूलाई कारवाही गर्नु।
यो उद्योग पुनर्सञ्चालनमा हामी ल्याउँछौँ, हामी ल्याउँछौँ। यो देश हाम्रो, तस्करको होइन, तस्करको होइन, तस्करलाई लखेट्छौँ।
हो, सही कुरो।
यो उद्योग नारी बचाउ महाअभियानले झन्डा गाडेर उद्योग सञ्चालन गर्छ र यहाँका युवाहरूलाई रोजगार दिन्छ।
सही कुरो।
यो हामी उद्घोष गर्न चाहन्छु।
1080 जना छ अहिले पनि।
तुरुन्तै म यहाँबाट भन्न चाहन्छु, कुमारी ब्याङ्कको सिओ, डिसिओ, सञ्चालन समितिको अध्यक्ष र त्यो हिमालय ब्याङ्कको राणा साहब हुनुहुन्छ होला सिओ।
ल, हिमालय ब्याङ्क गर्नुहोस्, हिमालय ब्याङ्क।
यस्ता राणा 2004 सालमै खेदेको हामीले, के को राणा न साणा छोडिदिनु।
तुरन्त युट्युबमा आयो।
नागरिक उठ्नुपर्छ, नागरिक उठ्नुपर्छ, नागरिकले व्यापार व्यवसाय गर्न पाउनुपर्छ।
हो, सही कुरो, सही कुरो।
तपाईँलाई हाम्रो साथ छ। आजका मितिमा 24 घन्टाभित्र उहाँको ब्ल्याक लिस्ट खोलेर लोन पुनर्संरचना गरेर र थप लोन दिएर ऋणीलाई यो व्यवसाय गरेन भने लखेट्छौँ।
हो, सही कुरो, सही हो।
हिमालय ब्याङ्क होस्, सानीमा ब्याङ्क होस्, ठुलैमा ब्याङ्क होस्, जुन होस्, तस्कर भगाउँछौँ।
जय हो,
ब्याङ्कले खेदेका मान्छे, प्रवासमा बसेका मान्छे नेपाल ल्याउँछौँ। हाम्रो मुख्य नारा यो हो।
जय होस्, जय होस्, जय होस्,
तपाईँ विचलित नहुनुहोस्, तपाईँ सही मान्छेसँग ठोक्नु भएको छ, तपाईँको उपचार सम्भव छ। ठोक्छौँ नि फेरि हामी चाहिँ ठोक्छौँ, हामी ठोक्छौँ।
जय होस्, जय होस्, जय होस्, जय।
तपाईँ वडाध्यक्ष होइन, वडाध्यक्ष होइन, वडाध्यक्ष हुनुहुन्छ भने,
You are welcome, welcome, welcome. हो हजुर,
मेरो आफ्नो दाइ, म त दुई दाजु भाइ, म दुई दाजु।
वडाध्यक्ष हो भने कसैको पनि तपाईँले ब्याङ्क लग्नु त सहकारीको घरबाट सिफारिस नदिनु होला।
गर्दिनँ म, गर्दिनँ, गर्दिनँ म,
घरबाट सिफारिस रोक्नुहोस् कुनै
दिँदैन, दिँदैन, मैले
गर्दिनँ म।
हालतमा, कुनै
किन
कति ब्याङ्कले मलाई भनेछ सिफारिस दिन, मैले रोकिदिएछु।
हालतमा, कुनै हालतमा। र मैले सम्मान गरेँ नारी बचाउ महाअभियान, नारी बचाउ महाअभियानको तपाईँको चाहिँ हामीले यो महोत्तरीको बर्दिवासमा यहाँ व्यवसायीहरू आउनु भएको छ।
किनभने म आजसम्म एकजना बैंकको काम गर्ने होइन नि जनप्रतिनिधिले जनताको काम गर्नु पर्यो। बढ्यो।
मेरो अनुहार हेर्न आउनु भएको होइन, उहाँहरूको आशा छ, भरोसा छ, केही पाइन्छ कि भनेर हो।
हो, होइन, भरोसा
वडाध्यक्षज्यूले आफ्नो वाडाबाट कसैको पनि घरबाट सिफारिस दिँदिनँ र देशैभरिका वडाध्यक्षहरूलाई 753 जना वार्डलाई उहाँले सम्बोधन गरेर घरबाट रोक्न अपिल गर्नुहोस्।
गर्दिनँ म हजुर।
ल, तपाईँको सम्मान छ।
म अनुरोध गरेको छु।
753, 753, 753लाई ल तपाईँले ल ल
धन्यवाद, धन्यवाद, धन्यवाद गरेको छु मैले हजुरलाई, धन्यवाद। ल
ल ल तपाईँलाई
एउटा अझै होला।
यहाँ सबभन्दा अहिले
यति राम्रो शब्द बोल्नु भएको छ, यसको लागि
प्रेजेन्टमा सबभन्दा बिगारेको सबैभन्दा ठुलो कुरा के छ भने नि, इन्जिनियरहरू र ब्याङ्करहरूले मिलेर जुनसुकै कोलेट्रल र सम्पत्तिहरूलाई 50%मा कमर्सियल भ्यालुभन्दा पनि तल ल्याएको छ। यो इन्जिनियर र ब्याङ्करहरू मिलेर हो।
यस्तो यसलाई तपाईँलाई के भनिदिन्छु भने, सुन्नु सुन्नु, धरती तपाईँको, माटो तपाईँको, तपाईँको माटोलाई
मेरो धरती हो।
हो
एउटा फिता बोकेर इन्जिनियर जान्छ भने फिता खोसेर फाल्नुहोस् तर्कन।
हो हो,
हो, एकदम सही बोलो, एकदम सही बोलो।
आमाको मूल्य हुँदैन, आमाको मूल्य हुँदैन, पृथ्वीको मूल्य हुँदैन, तपाईँको मूल्य तपाईँले निर्धारण गर्ने हो।
म यसको
त्यो एउटा इन्जिनियर पढेर आएको मान्छेले खेल्नुहोस्। र दोस्रो कुरा, अहिले हामीले पाएको गभर्नर जनमुखी छ, जनमुखी छ।
सही हो,
हिजो नेकपा एमालेको पालामा लुटेका गभर्नरहरूको सम्पत्ति सार्वजनिक गराउँछौँ।
म
तस्करका हातमा भएको पैसा खोसेर ल्याएर तपाईँको ऋण तिराउँछौँ। यो हाम्रो प्रतिबद्धता हो, 100% तिराउँछौँ।
सही कुरो,
र इन्जिनियरलाई भन्न चाहन्छु म, खबरदार, तिम्रो फिता तिम्रै घाँटीमा गला पासो नबनोस्।
हो
फिता लिएर गयो भने। र दोस्रो कुरा, तपाईँको सम्पत्तिलाई डिमोलाइज गरेर मूल्याङ्कन गरेछ भने त्यो पार्ट अफ करप्सन हो, त्यसलाई ठोक्नुहोस्, जोर लात्ती हान्नुहोस्, त्यसको जिम्मा
हो अहिले
सही कुरो, सही कुरो।
महाअभियानले लिन्छ। ल, महाअभियान।
तपाईँको शब्दलाई सम्मान गरेको, सम्मान गरेको, हजुरले बोलेको शब्दलाई सम्मान गरेको।
म अहिले एकदम तपाईँको प्र्याक्टिकल रूपमा र फिल्डको रूपमा हेर्दाखेरि इन्जिनियरले के भन्छ, सरकारी निकायमा हाम्रो एकदम टाइट छ र प्राइभेट निकायमा एकदम ठिक छ।
I love you, I love you, I love you.
यसको मतलब के हो?
Durga दाई आउनुहुन्छ,
यसको मतलब मलाई गभर्नर सरसँग मलाई बुझ्नु छ, प्राइभेट र
2 मिनट दुर्गा दाईसँग भेट्नु।
आउनुहुन्छ, बोलाउँछु एक दिन उहाँलाई।
निकायसँग, प्राइभेटसँग र तल र माथिको कुरा के छ, मलाई यसको कुरा सम्झाइदिनुहोस्।
दुर्गा दाईलाई एक दिन पुग्यो बनाउनु। दुर्गा दाई सही मान्छे।
किनभने इन्जिनियर भनेको सबैको भ्यालुएसनको माई बाप हो,
यस्तो तपाईँको के हो भने अहिले सुन्नु
होइन? अहिले यहाँ सुन्नुहोस्।
हुन्छ।
प्राइभेटमा भन्छ मेरो यो छ,
हुन्छ हुन्छ,
हो
मेरो यसको हिसाबले मलाई जानुपर्ने हुन्छ, तर प्राइभेट निकायमा मलाई यो छ, नियमले बाटेको छ।
अस्ति नै मैले भनेको थिएँ, मैले धनुषा महोत्तरीको तपाईँ टेन्सन नलिनु, मैले जे भन्नु त्यही गर्छु।
प्राइभेट र सरकारी निकायमा इन्जिनियरले
धनुषा र महोत्तरीलाई दुइटै गएर बासिन्दालाई मैले उठ्यो भने
जबसम्म उसलाई कमिसन दिँदैन, उसको भ्यालुएसन फाइल गर्दैन, उसको सबै कुरा गर्दैन, उसको सबै कुराले हिसाब किताब गर्दैन, पेमेन्ट दिन्छ भित्रबाट, सबै कुरा ठिक छ।
दुर्गा दाई धेरै राम्रो, हजुर पनि धेरै
यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। जग्गा तपाईँको, धनी पूर्जा तपाईँको हो, जवानी तपाईँको।
हो।
यसलाई सकिहाल्नु।
मैले
अब अलिकति के, अलिकति थोरै यता होइन।
छ केही छ? ल, उहाँको पनि केही छ भने राखिहाल।
मेरो बिराला भाइ मेरो उद्योगपति भाइ, उनीहरू चारवटा फ्याक्ट्रीको मेरो अनर।
आदरणीय यहाँका
I love you.
आदरणीय दाई पीडामा हुनुहुँदो रहेछ, हामीले सुन्यौँ र पीडामा हुनुहुँदो रहेछ। मैले फेरि पनि भने उहाँ यहाँको कुबेर हो, खबरदार, यहाँको कुबेर हो। व्यवसाय गर्ने धेरै युवाहरूलाई रोजगार दिनुभएको छ, रोजगार दिनुभएको छ।
1080 जना छ।
1000 भन्दा माथि छ।
1080 जना।
तपाईँ मधेसको दुर्गा प्रसाई हो, बन्नु पर्यो तपाईँ दुर्गा प्रसाई हो। र हामीले भनेका छौँ
यहाँ सुन्नुहोस्, म भन्दैछु, सरकारले, नेपाल सरकारले
यहाँको दिलम ऊ के भन्छ, कृष्ण यादव ऊ छ नि,
मुख्यमन्त्रीज्यू
एकचोटि के गरौँ भने 15
मुख्यमन्त्री र अर्थमन्त्री दुईजना हिजो हाम्रो फ्याक्ट्री भिजिट गर्यो कि हामी भिजिट गर्छौँ।
यहाँ सुन्नु न सर,
गते सुन्नु न, 15 गतेको हाम्रो वार्ता छ,
यहाँ सुन्नु न, उहाँहरूले
त्यसमा मेरो कुरा राखिदिनु पर्यो।
सुन्नु न, डकुमेन्ट मलाई दिनु। यो हामीले गभर्नरसँग तपाईँलाई भेटाएर तपाईँका पीडा सम्बोधन गरेर यो दुईटा ब्याङ्कले तपाईँलाई अपराध गरेको छ।
हजुर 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 हजुर, अपराध गरेको सम्पत्ति 78 करोडको रोका गरे, पैसा दिएन।
यो अपराध फेरि सामान्य होइन, यो मानवता विरुद्धको महाअपराध हो।
हजुर,
कालले छोड्छ, हामीले छोड्दैनौँ। ल, हामीले
यहाँ
सही ल,
छोड्दैनौँ,
सुन्नु न।
धन्यवाद।
हामीले छोड्दैनौँ।
यति गर्नुहोस्, हजुरको जति पनि हामी भन्नुहुन्छ नि, हजुरकोमा जे गर्नुपर्छ हामी तयार छौँ।
ल
12 बजी राति
जे गर्नु, जे सहयोग गर्नु।
ल तपाईँले अब वडा अध्यक्ष हुँदो रहेछ, घरबाट रोक्नुहोस्,
हजुर, म रोकिसकेँ,
रोकिसकेको छ, मैले कसैको दिँदैन,
घोषणा गरिदिनु।
म कसैलाई दिएँ।
म सबलाई भनिसकेको छु, म दिँदैन।